Principle of contribution. Principle of contribution के हो? Principle of contribution ensures that, यसले के इन्स्योर गर्छ त? If there is more than one insurance policy drawn on the same subject matter, एउटै सब्जेक्ट म्याटरमा, एउटै विषयवस्तुमा यदि एउटा भन्दा बढी, एक भन्दा बढी इन्सुरेन्स लिइन्छ, the insured cannot recover their loss from all the insurers. बिमितले सबै इन्सुरेन्स कम्पनीबाट सेम लसको लागि, एउटै लसको लागि सबै इन्सुरेन्स कम्पनीबाट क्षतिपूर्ति असुल गर्न सक्दैन, in which they will recover more than their loss. उसको लस भन्दा बढी हुने गरी सकिँदैन, or even make a profit, profit गर्न सकिँदैन। कन्ट्रिब्युसनले के भन्छ भने एउटै सम्पत्ति क्षतिको जति क्षति भएको छ त्यो क्षति बराबरको रकम असुल उपर गर्न सक्छ, क्षतिपूर्तिको रूपमा पाउन सक्छ, तर सेम एउटै सब्जेक्ट म्याटरलाई विभिन्न कम्पनीहरूमा इन्सुरेन्स गरेर विभिन्न कम्पनीहरूबाट लस भएको भन्दा बढी प्रफिट हुने गरी यदि कसैले असुल उपर गर्न खोज्छ, क्षतिपूर्ति पाउन खोज्छ भने त्यो गर्न मिल्दैन भनेर प्रिन्सिपल अफ कन्ट्रिब्युसनले भनेको छ। Principle of contribution ensures two things. The insured does not profit by making separate claim from multiple companies for the same event. त्यसैलाई यहाँ भनियो, प्रफिट गर्न पाउँदैन सेम इभेन्टको लागि मल्टिपल कम्पनीजबाट। Each insurer pay only their proportionate share of the loss. यदि एक भन्दा बढी इन्सुरेन्स कम्पनीमा इन्सुरेन्स गरिएको छ भने तापनि प्रोपोर्सनेट सेयर गरेर क्षतिपूर्ति प्रदान गर्नेछ भनेर यो प्रिन्सिपल अफ कन्ट्रिब्युसनले इन्स्योर गर्छ। कमन लमा हामीले हेर्ने हो भने following requirement must be satisfied before contribution arises. Contribution arise हुनको लागि यो कुराहरू, यो हामी पाँचवटा बुँदाको रूपमा हामी हेर्न सक्छौँ। Two or more policies of indemnity must exist. Two or more policies, दुई वा दुईभन्दा बढी पोलिसी, इन्डेमिनिटी पोलिसी हुनुपर्छ। The policies must cover the common interest. Common interest को पनि कुरा गर्यो। The policies must cover a common peril which gives rise to the loss. यो पोलिसीले same peril, common peril cover गरेको हुनु पर्यो भनेर भन्यो। The policy must cover common subject matter. एउटै सब्जेक्ट म्याटर कभर हुनु पर्यो। Each policy must be liable for the loss. Each policy must be liable for the loss भनेर यो कमन लको केही रिक्वायरमेन्टहरू यो पाँचवटा बुँदामा हामी हेर्न सक्छौँ। कन्ट्रिब्युसन एराइज हुनको लागि यो पाँचवटा बुँदा चाहिन्छ भनेर भनिएको छ। हामीले कन्ट्रिब्युसनलाई विभिन्न यो हाम्रो निर्देशिकाहरूमा पनि हेर्न सक्छौँ। जस्तै सम्पत्ति बिमा निर्देशिका 2075मा योगदान भनेर भनिएको छ। योगदानको च्याप्टरमा हामीले हेऱ्यौँ भने, टपिकमा हेऱ्यौँ भने, यस बिमा लेखबाट बिमा गरिएको सम्पत्ति वा सम्पत्तिको कुनै अंश अर्को कुनै पनि घर बिमा लेख वा सम्पत्ति बिमा लेख मार्फत बिमा गर्न पाइने छैन। हुनाले सम्पत्ति बिमा अन्तर्गत जुनसुकै सम्पत्ति वा घर इन्सुरेन्स गरिन्छ भने अर्को कुनै घर वा सम्पत्ति बिमा लेख अन्तर्गत बिमा गर्न पाइने छैन। कुनै कारणवश बिमा गरिएको सम्पत्ति वा अन्य बिमा कम्पनीमा समेत बिमा भएको रहेछ, कुनै कारणले हुन गयो भने, अन्य बिमा कम्पनीमा पनि हुन गयो भने र त्यस्तो सम्पत्ति वा सम्पत्तिको केही अंश दाबी परेमा बिमकले आफ्नो भागको क्षतिपूर्ति रकम समानुपातिक रूपमा प्रदान गर्नेछ। आफ्नो भागको क्षतिपूर्ति रकम समानुपातिक रूपमा प्रदान गर्नेछ भनेर हामी कन्ट्रिब्युसनलाई यसरी सम्पत्ति बिमा सम्बन्धी निर्देशिका अन्तर्गत पनि हामी हेर्न सक्छौँ।